विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम फलादेशको माध्यमबाट हामीले हाम्रो जीवनलाई सही तरिकाले अगाडि बढाउनको लागि हरेक दिन म कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा जानकारी गराउँदै आएको छु। यसै सिलसिलामा आज म एउटा नजर दोष, हाम्रो दृष्टि दोषको कारणले गर्दाखेरि पनि कतिपय कुराहरू, कामहरू, हाम्रो स्वास्थ्यहरू बिग्रिरहेको हामी देख्छौँ। नेगेटिभ एनर्जीको त संसारभरि नै चर्चा छ। यो नकारात्मक ऊर्जाको विश्वव्यापी एउटा चर्चा भएको छ र यो ऊर्जा हाम्रो शरीरमा, हामी बसेको स्थानमा अथवा हामीले कार्य गर्ने स्थानमा छ कि छैन भनेर जानकारी लिनको लागि के के पद्धतिहरू छन्, कुन कुन उपायहरू छन्, त्यसको बारेमा म जानकारी गराउन गइरहेको छु। हुन त हाम्रो जति पनि हामीले कर्महरू गरिरहेका छौँ, त्यो कर्म गर्नको पछाडि, त्यो कर्म सफल नहुनुको पछाडि हामीले कुनै न कुनै काम गर्नको लागि केही मेहनत गर्न चुकेका छौँ अथवा मेहनत गर्दै गर्दाखेरि, परिश्रम गर्दै गर्दाखेरि पनि जस्ता खाले कार्यहरूमा सफलता नहुनुको पछाडि कुनै न कुनै तरिकाको दृष्टिदोष, दृष्टिभ्रम अथवा नजर दोषको कारण पनि हुन सक्ने एउटा शास्त्रमा बताएको छ। त्यस कारणले गर्दा नजर दोषको पनि ठुलो महिमा छ। नेगेटिभ एनर्जीको कारणले गर्दाखेरि पनि हाम्रा महत्त्वपूर्ण कार्यहरू बिग्रिन पुग्छ, हाम्रो महत्त्वपूर्ण कार्यहरूको सम्पादन गर्नको लागि अप्ठ्यारो हुनेछ। हाम्रा नजिकमा भएका, हामीसँग छेउछेउमा भएका जति पनि ऊर्जाहरू छन्, ती ऊर्जाहरूलाई सकारात्मक ऊर्जाबाट नकारात्मक ऊर्जामा परिणत गर्ने त्यस्ता खाले वस्तुहरू पनि हुन्छन् र नकारात्मक ऊर्जाहरूलाई सही तरिकाले सकारात्मकमा परिणत गर्नको लागि त्यस्ता खाले वस्तुले महत्त्वपूर्ण भूमिकाहरू खेलिरहेका हुन्छन्। जस्ता कुनै बोट बिरुवाहरू हुन्छन्, जस्तो कि हामीले घरमा रोप्ने बोट बिरुवाहरू, हामीले घरमा पालेका जुन जनावरहरू छन्, ती जनावरहरूको माध्यमबाट पनि कतिपय कुरामा नजर दोष, दृष्टि दोष लाग्न सक्ने र नकारात्मक ऊर्जाहरू आउन सक्ने कुराहरू शास्त्रमा बताएको छ। हुन त यो क्याट साई यानि कि बिरालोको जुन आँखा हामीले धेरै चर्चामा एउटा हुने गर्दछ। हुन त बिरालोले बाटो काटेदेखि अशुभ हुने जस्तो कि यस्ता कुराहरू पनि हाम्रो परम्परामा, हाम्रो समाजमा कहीँ न कहीँ व्याप्त छ, रहि नै रहेको छ। यस्ता कुराहरूले पनि केही नकारात्मक कुराहरूलाई वृद्धि गरेको छ कि भन्ने कुराहरू पनि हुनेछ। कहिलेकाहीँ हाम्रो इन्द्रियहरू सक्रिय अवस्थामा रहिरहँदाखेरि पनि हाम्रो नजरको कारणले गर्दा हाम्रो दृष्टि दोष हुन पुग्छ। हामीले सही तरिकाले काम गर्दै गर्दाखेरि पनि त्यो काम नकारात्मक तरिकाले हामीले गर्न पुगिरहेका हुन्छौँ। जुन धेरै मेहनत गरिसके पछाडि पनि हाम्रो कामहरूलाई हामीले सही तरिकाले सम्पादन गर्नको लागि हामीलाई अप्ठ्यारो परिरहेको हुन्छ, जसको कारणले गर्दा नजर दोषको कारणले गर्दाखेरि पनि यस्ता विषयहरू छन्। र नजर दोषको वैज्ञानिक कारणहरू के के छन्, हाम्रो जुन हाम्रो वास्तविक जीवन छ, वास्तविक हाम्रो जीवनमा कस्तो खाले कलर यानि कि रङले कतिको प्रभाव पार्दछ र कुनै पनि व्यक्तिहरू छेउछेउमा आएर बस्नुभएका, हामीसँग सङ्गत गर्नुभएका व्यक्तिहरूको प्रभाव हाम्रो जीवनमा, हाम्रो काम गर्ने स्थानमा अथवा व्यापार बिजनेसमा कस्तो खाले त्यसले प्रभाव पारिरहेको हुन्छ र योबाट बच्ने उपायहरूको बारेमा शास्त्रमा थुप्रै व्याख्याहरू गरिएको छ। जस्तो कि कहिलेकाहीँ हामीले कुनै पनि कामहरू गर्दै गर्दाखेरि हामी सफल भएको कुनै व्यक्तिले त्यतिकै रूपमा हेरिरहनु भएको हुन पुग्नुहुन्छ, जसको कारणले गर्दा उहाँको मनमा सकारात्मक भन्दा पनि नकारात्मक यदि विचार उत्पन्न भइदिइहाल्यो भने तपाईँले गरेका कार्यहरू अथवा तपाईँले कुनै पनि व्यापार व्यवसायमा लाग्नुभएको छ र त्यो व्यापार व्यवसाय राम्रोसँग चलेको कुनै पनि तपाईँसँग छेउमा भएको व्यक्तिले यदि देख्नुभयो भने उहाँको मनमा यदि सकारात्मक भन्दा पनि नकारात्मक विचारहरू यदि उत्पन्न भइहालेछ भने र उहाँले जुन ठाउँमा टेक्नु भएको छ त्यो उहाँले टेकेको जुन धुलो, जुन एउटा कणहरू हुन्छ, त्यो कण हामीले पनि टेकेर यदि हामीले व्यापार बिजनेस गर्ने अथवा हाम्रो घरमा यदि लगिएका छौँ भने त्यो धुलोबाट पनि हाम्रो घरमा हामीले नै त्यस्तो खाले नकारात्मक ऊर्जाहरू लिएर जान सक्ने र हाम्रो कारणले पनि ती ऊर्जाहरू घरमा प्रवेश गर्न सक्ने योगहरू हुनेछन्। त्यस कारणले गर्दाखेरि एउटा दृष्टिदोष, एउटा नजर दोष हुन त यो संसारमा अहिलेको यो जुन युग छ, यो भनेको प्रविधिको युग हो। यो युगमा औरा शक्ति, हामीमा भएको जुन शक्ति छ त्यो शक्तिलाई मापन गर्ने एउटा यन्त्र पनि निर्माण भइसकेको छ। हाम्रो शरीरमा कस्तो खाले औरा छ, कुन खाले एनर्जी छ, पोजिटिभ एनर्जी कति छ, नेगेटिभ एनर्जी कति छ भनेर जान्नको लागि एउटा जुन ऊर्जा छ, यो जुन हाम्रो औरा शक्ति भन्छौँ, त्यो मापन गर्ने पनि एउटा यन्त्रहरू निर्माण भएका छन् विकसित देशहरूमा भने हामीले त्यस्तो खाले यन्त्रहरूको अहिले नै हामी प्रयोग गर्न सकिरहेका छैनौँ, जसको कारणले गर्दा हामीलाई दृष्टिदोषको कारणले गर्दाखेरि पनि हाम्रो घरमा बच्चाहरू बारम्बार बिरामी हुने र राम्रोसँग खेलिरहेको बच्चा, राम्रोसँग हिँडिरहेको बच्चा एक्कासी बिरामी हुन पुग्ने र जतिसुकै हामीले राम्रो हस्पिटलमा गएर औषधि गर्दाखेरि पनि ती औषधिको कारणले कुनै पनि प्रभाव त्यो शरीरमा नहुनुको पछाडि कुनै न कुनै वैज्ञानिक आधार नभए तापनि यसमा हामीले भन्न सक्ने भनेको दृष्टिदोष हुन सक्छ। कुनै पनि व्यक्तिको नकारात्मक एनर्जीको कारणले गर्दाखेरि पनि त्यस्ता खाले व्यक्तिहरू, त्यस्ता खाले साना बच्चाहरू अकस्मात बिरामी हुने, रुने, रातिको समयमा, रातिको सुतेको समयमा अकस्मात बोल्न पुग्ने, बोल्ने, यस्ता धेरै सिम्टम्सहरू छन् जसको कारणले गर्दा नजर दोष परेको हामीले सहजै थाहा पाउन सक्छौँ। यस्तो योगहरूबाट बच्नको लागि केही उपाय मात्रै गर्न सकियो भने विशेष गरी हामी यस्ता योग उपायहरूबाट हामी त्यस्ता नजर दोषहरूबाट सजिलै बच्न सक्नेछौँ। यदि नजर दोषको कारणले गर्दा विशेष गरी हामीले चलिरहेको व्यापार एक्कासी बिग्रिनु, हाम्रो जुन स्टेपमा हामी हिँडिरहेका छौँ, जुन अवस्थामा हामी पुगिरहेका छौँ, एक्कासी हाम्रो शरीरले कुनै न कुनै नकारात्मक एउटा चाहिँ ऊर्जाको माध्यमबाट, नकारात्मक तरङ्गको माध्यमबाट हामीले काम गर्न मन नलाग्ने, हामीले अरूले गरेको कामलाई सहजै स्वीकार्न नसक्ने यस्तो खाले अवस्था भएको छ भने विशेष गरी यो नजर दोषको पनि एउटा प्रभाव हुनसक्छ। यस्तो खाले नजर दोषको यदि हामीलाई त्यस्तो खाले प्रभाव परेको छ भने सबैभन्दा पहिले तुलसीको बोट, यानि कि तुलसीको जुन हामी पूजा गर्छौँ घरमा, हामीले तुलसीको कुनै न कुनै अवस्थाबाट हामीले पूजा गर्न पुगेका हुन्छौँ। त्यो जुन एउटा बोट हुन्छ तुलसीको बोटबाट थोरै माटो लिएर हामीले सिरानीमा राख्न सकियो, हामी सुत्ने बेलामा त्यस्ता खाले सिरानी मुनि त्यो माटोलाई राख्न सकियो भने पनि जति पनि जस्ता खाले नकारात्मक योगहरू छन्, दृष्टिदोषहरू परेका छन्, बिस्तारै तीबाट हामी हट्न सक्छौँ। यदि हाम्रो घरको कुनै सदस्य अचानक स्वभावमा परिवर्तन गर्नुभयो अथवा हाम्रो घरको सदस्यले आफ्नो बानी व्यवहारलाई परिवर्तन गर्नुभयो या कुनै पनि प्रकारको चिडचिडापन हुने, रिसिने, आफ्नो रिसलाई नियन्त्रणमा राख्न नसक्ने अवस्थामा पुग्नु भएको छ भने यो पनि एउटा दृष्टिदोषको महत्त्वपूर्ण कारणहरू हुनसक्छ। जस्तो कि कुनै पनि व्यक्तिहरूले उहाँको जुन एउटा स्वभाव छ त्यो स्वभावलाई परिवर्तन गर्न सक्ने ऊर्जाहरू यानि कि औरा शक्तिको कारणले गर्दाखेरि पनि त्यस्तो खाले ऊर्जाहरू आएको हुनसक्छ। यी ऊर्जाहरूबाट सहजै हामीले बच्न सक्छौँ। योबाट बच्नको लागि हामीले जुन एउटा कागती हुन्छ, जुन कागतीलाई उहाँको जुन शिरमा यानि कि टाउकोमा चार पटक घुमाएर पूर्व पश्चिम उत्तर दक्षिण काटेर चारैतिर चारै दिशातर्फ यदि फाल्न सकियो भने पनि ती ऊर्जाहरूबाट हामी बच्न सक्छौँ। त्यस्तो खाले समस्याहरूबाट पनि हामी बच्न सक्छौँ। यस्ता खाले थुप्रै कुराहरू छन् ज्योतिषशास्त्रमा अनि वास्तुशास्त्रमा। नकारात्मक योगको कारणले गर्दा, नकारात्मक यानि कि दृष्टिदोषको कारणले गर्दा हाम्रो घरमा हाम्रो सदस्यमा जतिसुकै हामीले औषधि गर्छौँ, जतिसुकै महँगो हस्पिटलमा गएर औषधि गर्दाखेरि पनि त्यो औषधिको प्रभाव हाम्रो शरीरमा नपर्नुको कारण भनेको कुनै न कुनै प्रकारको एउटा दृष्टिदोष हो। यसको लागि हामीले हाम्रो चिना हेरेर हामीसँग भएका छेउछेउमा कस्तो खाले हाम्रो ऊर्जा छ त्यो ऊर्जाको मापन गरेर वास्तुशास्त्रको अवस्था के छ, यी सबै विषयलाई ध्यानमा राखेर आफ्नो चिना यदि एकचोटि फलादेश गराएर पनि त्यस्तो खाले दृष्टिदोष छ कि छैन, राहु केतु यी इत्यादि ग्रहहरूको प्रभाव कस्तो अवस्थामा छ। हुन त हाम्रो समय राम्रो चलेको बेलामा जतिसुकै नराम्रो काम गर्दाखेरि पनि त्यो राम्रो अवस्थामा देखिन्छ भने यदि नराम्रो समय चलेको बेलामा जतिसुकै राम्रो काम गर्न पुगे पनि त्यो नराम्रो नै हुनेछ। त्यो दृष्टिदोषको कारणले गर्दाखेरि पनि, ग्रहहरूको अवस्थाको कारणले गर्दाखेरि पनि हुने हो। यस्ता विषयमा रहेर आगामी दिनहरूमा पनि म जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।